हुन्छ, सबैजनालाई जय मसीह। तपाईहरुलाई स्वागत छ आजको क्लासमा। आज हामी 12 र 13 नम्बरको क्लासमा छौँ अनि हामी पावलको पत्रहरू भाग 1 भन्ने क्लासमा छौँ। आउनुहोस्, हामी गएको क्लासहरूको केही रिभ्यूहरूलाई हामी हेर्नेछौँ। तपाईँले आफ्नो नोट पल्टाउन सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ। हामीले गएको हप्तामा पहिलो कोरिन्थीकै पुस्तकलाई अध्ययन गरेका थियौँ, जहाँ 2 अध्यायको 10 पददेखि हामीले सुरु गरेका थियौँ भने त्यहाँ पनि हामी विभाजनको कुराहरू थियो कोरिन्थीको पुस्तकमा भनेर हामीले सुरु गरेका थियौँ। अनि हामीले पढेका थियौँ कि हामी चाहिँ क्रुसमा मर्नुपर्छ भन्ने कुराहरू पनि, अनि म भन्ने शब्दलाई अथवा मलाई चाहिँ क्रुसमा टाँग्नुपर्छ, जुन पावल आफै क्रुसमा टाँगेका थिए भन्ने कुरा पनि हामीले अध्ययन गरेका थियौँ। अनि कुनै पनि प्रचारकले अनि आफ्नो महिमा लिनु हुँदैन र महिमा पाउनु हुँदैन भन्ने कुरा पनि हामीले हेरेका थियौँ। अनि त्यसपछि परमेश्वरको शक्ति सह क्रुसीकरणमा जानुपर्छ भन्ने कुरालाई पनि हामीले हेरेका थियौँ। अनि त्यसपछि अरू कुराहरू पनि हामीले हेरेका थियौँ। अनि पवित्र आत्माको सेवकाईको विषयमा अनि गलत बुझाइ थियो कि कोरिन्थीको मण्डलीको विश्वासीहरूमा गलत बुझाइ थियो। अनि त्यसपछि पावलले चाहिँ स्पष्टसँग बुझाएको कुराहरू हामी त्यहाँ देख्न सक्दछौँ। अनि त्यसपछि 2 अध्यायको 6 पददेखि 3 अध्यायको 3 पदसम्म त्यहाँ चाहिँ आत्मिक बुद्धिको विषयमा हामी त्यहाँ देख्न सक्दछौँ। र 2 अध्यायको 10 पददेखि त्यो बुद्धि चाहिँ आत्माले प्रकट गर्नुभएको छ भन्ने कुरा पनि हामीले हेरेका थियौँ। अनि त्यसपछि हामीले अनि यहाँ चाहिँ पावलले मानिसहरूलाई 3 प्रकारमा विभाजन गरेका छन् भन्ने कुरा पनि हामीले हेरेका थियौँ। अनि पहिलो छ पहिलो कोरिन्थी 2 अध्यायको 14 पद अनुसार त्यहाँ चाहिँ प्राकृतिक अथवा मुक्ति नपाएको मानिस। अनि दोस्रो छ पहिलो कोरिन्थी 3 अध्यायको 1 र 2 पद अनुसार संसारिक मानिस जसले मुक्ति पाएको छ। अनि तेस्रोमा छ पहिलो कोरिन्थी 2 को 15 र 16 पद अनुसार आत्मिक मानिस जो आत्मा अनुसार हिँडेको मानिस भनेर पनि हामीले हेरेका थियौँ। अनि त्यसैलाई हामीले व्याख्या गरी हेरेका थियौँ। अनि पहिलो मानिसको लागि ग्रिक शब्द सूचीकोश प्रयोग गरेको छ भन्ने कुरा पनि हामीले हेरेका थियौँ। प्राकृतिक मानिस आफ्नो समाजमा अन्धकारमा हुन्छ, प्राकृतिक मानिसको समाधान चाहिँ मुक्ति पाउनु हो भन्ने कुरा पनि हामीले हेरेका थियौँ। त्यसै गरी दोस्रो छ शारीरिक मानिस। अनि ग्रिक शब्द सार्किकोस छ, जसको अर्थ संसारिक शारीरिक मानिस भन्ने हुन्छ, तर मुक्ति पाएको छ भन्ने कुरा हामीले हेरेका थियौँ। अनि उनीहरूले परमेश्वरले खुसी पार्दैन यो संसारिक मानिसले पनि। अनि अर्को 3 नम्बरमा हामीले हेरेका थियौँ कि आत्मिक मानिस। अनि आत्मिक मानिसको लागि ग्रिक शब्द PNEUMATIKOS हामीले हेरेका थियौँ ग्रिक शब्द। अनि यो शब्दले चाहिँ यो मानिस चाहिँ परमेश्वरले पछ्याउँछ, यो मानिसले येशू ख्रीष्टको देखासिकी गर्छ, अनि यो मानिस आत्माद्वारा हिँड्छ, अनि यो मानिसले पवित्र आत्माको फलको अनुभव गर्छ भन्ने कुरा पनि हामीले हेरेका थियौँ। अनि पवित्र आत्माले डोराएको अनुभव गर्छ, अनि आत्माले भरिएको व्यक्ति मानव अनुभव होइन तर परमेश्वरको प्रकाशमा निर्भर रहन्छ भन्ने कुरा हामीले पहिलो क्लासले यसरी हेरेका थियौँ भने, अनि दोस्रो क्लासमा चाहिँ हामीले पहिलो कोरिन्थी 3 अध्यायको 4 पददेखि हामीले हेरेका थियौँ, जहाँ चाहिँ विभाजनको परिणामको विषयमा हामीले हेरेका थियौँ। अनि त्यसपछि 3 अध्यायको 1 पददेखि 9 पदसम्म हामी हेर्छौँ भनेदेखि चाहिँ त्यहाँ चाहिँ आत्मिक वृद्धि रोकिएको छ भन्ने कुरा हामीले हेरेका थियौँ। त्यहाँ चाहिँ सबै अगुवाहरूको आदर गर्दै परमेश्वरको महिमा गर्नु पर्थ्यो, तर ती कुराहरू चाहिँ गरिरहेका थिएनन्, तर पावलले त्यहाँ बुझाएको हामी देख्न सक्दछौँ। अनि त्यसपछि हामी परमेश्वरको सुसमाचारको बिउ छर्ने रहौँ भन्ने कुराहरू हामीले त्यहाँनिर व्याख्या गरी हामीले हेरेका थियौँ। परमेश्वरका खेतहरू अनि परमेश्वरका भवनहरू भन्ने कुरा हामीले व्याख्या गरी हामीले हेरेका थियौँ। अनि त्यसपछि अनि ख्रीष्टको न्यायासनको विषयमा हामीले हेरेका थियौँ, बिमा न्यायासन हामीले हेरेका थियौँ। अनि पहिलो छ चर्च अवधिको विश्वासीहरूको लागि बिमा न्यायासन छ भन्ने कुरा हामीले हेरेका थियौँ भने, दोस्रो चाहिँ सबै अवधिका मुक्ति नपाएका मानिसहरूको लागि सेतो न्यायासन छ भन्ने कुराहरू हामीले हेरेका थियौँ। अनि मुक्ति नपाएकाहरूको न्याय आगोको कुण्डमा हुन्छ। प्रकाश 20 अध्यायको 10 पददेखि 15 पदसम्म हामीले यसरी हेरेका थियौँ भने, अनि बिमा न्यायको उद्देश्यको विषयमा हामीले हेरेका थियौँ, जो नकारात्मक विचारहरू पनि छन्। कुनै विशेष व्यक्ति स्वर्ग प्रवेश गर्छ कि गर्दैन भन्ने हुँदैन यो बिमा न्याय आसनमा। अनि मुक्ति पाउनु अघि वा पछि गरेको पापको दण्ड दिन होइन भनेर पनि हामीले यसरी हेरेका थियौँ। अनि त्यसपछि सकारात्मक पक्षहरू पनि हामीले हेरेका थियौँ। अनि पहिलो कोरिन्थी 4 अध्यायको 2 पद अनुसार सबै क्रिस्चियनहरूले विश्वासयोग्य भण्डारेमा हुनुपर्छ भन्ने कुराहरू पनि हामीले हेरेका थियौँ। मालिकको अगाडि सबै भण्डारीहरू उभिनेछन् परमेश्वरको अगाडि भन्ने कुराहरू हामीले यसरी हेरेका थियौँ। अनि त्यसपछि अरू पनि हामीले हेरेका थियौँ नकारात्मक विचारहरू, जुन क्याथोलिक चर्चहरूको विषयमा अनि प्रोटेस्टियनको विषयहरूमा पनि हामीले हेरेका थियौँ। अनि हाम्रो कामले हाम्रो इनाम होइन, हाम्रो कामले मुक्ति पाएको होइन भन्ने कुरा पनि हामीले हेरेका थियौँ। हाम्रो कामले मुक्ति पाउने गुमाउने भन्ने चाहिँ हुँदैन। अनि यी कुराहरू हामीले हेरेका थियौँ। त्यसमा नै हामीले सकारात्मक पक्षहरू हामीले हेरेका थियौँ, जुन कोरिन्थीको पुस्तकमा हामीले अध्ययन गरेका थियौँ कि सुन, चाँदी, बहुमूल्य पत्थरहरू अनि त्यसरी काठ, घाँस, परालको विषयमा पनि हामीले हेरेका थियौँ। अनि त्यसमा चाहिँ हामीले 7-8वटा बुँदालाई हामीले हेरेका थियौँ इनाम पाउने विषयमा। अनि पहिलो छ, हामी अन्य विश्वासीहरूसँग कसरी व्यवहार गर्छौँ भन्ने कुरा हामीले हेरेका थियौँ। जब हामी परमेश्वरसँग उभिन्छौँ भने यी कारणहरूले पनि हामी बिमा न्यायासनमा हामी इनामहरू पाउँछौँ भन्ने कुराहरू बुँदाहरू हामीले हेरेका थियौँ। त्यसै दोस्रो छ, परमेश्वरले हामीमाथि राखिदिनु भएको अधिकारीहरूको कसरी अधीनमा बस्यौँ, हिब्रू 13:17 पदमा हामीले हेरेका थियौँ। अनि तेस्रो छ, हामीलाई परमेश्वरले दिनुभएको हाम्रो क्षमतालाई कसरी प्रयोग गर्यौँ भन्ने कुरा हामीले हेरेका थियौँ, जुन पहिलो पत्रुस 4:10, लुका 19:11-16, मत्ती 24:14-29 पदमा हामीले यसरी हेरेका थियौँ। त्यसपछि 4 नम्बरमा छ, हामी हाम्रो पैसा कसरी प्रयोग गर्छौँ भन्ने कुरा हामीले हेरेका थियौँ। अनि पहिलो तिमोथी 6:17-19 पदलाई हेरेका थियौँ। अनि त्यसपछि दोस्रो कोरिन्थी 9:6 र 7 पदलाई हामीले हेरेका थियौँ। पहिलो कोरिन्थी 2:16लाई पनि हामीले हेरेका थियौँ। अनि 5 नम्बरमा छ, येशूको लागि हामी कसरी दुःख भोग्छौँ, मत्ती 5:11 र 12, पहिलो पत्रुस 4 अध्यायको 12-13, मर्कुस 10:29-30, दोस्रो कोरिन्थी 4 अध्यायको 17 पद अनि रोमी 8:18 पदहरू पनि हामीले हेरेका थियौँ। अनि त्यसपछि 6 नम्बरमा छ, हामी कसरी समय बिताउँछौँ, अनि परमेश्वरले दिनुभएको समयलाई हामी कसरी खर्च गर्छौँ, कसरी बिताउँछौँ अनि भनेर पनि हामीले हेरेका थियौँ। एबिसी 5:16, कलस्सी 4:5, पहिलो पत्रुस 1:17 अनि भजन 90:12 पद यसरी हामीले हेरेका थियौँ। अनि 7 नम्बरमा हामीले अन्तिम बुँदामा हेरेका थियौँ कि परमेश्वरले हामीलाई जे को लागि बोलाउनु भएको छ हामी कसरी दौडाउँछौँ भन्ने कुरा पनि हामीले हेरेका थियौँ, जुन फिलिपी 3:13-14 अनि त्यो हिब्रू 12:1, फिलिपी 2:16, यी बुँदाहरूमा रहेर हामीले अध्ययन गरेका थियौँ। जब हामी यो बुँदाहरू अनुसार हामी जिउँछौँ, यो बुँदाहरू अनुसार हामी गर्छौँ भने हामी बिमा न्यायासनमा इनाम पाउँछौँ भन्ने कुरालाई पनि हामीले हेरेका थियौँ। अनि हामी रिभ्यूलाई नै राख्नेछौँ र आउनुहोस् हामी प्रार्थना गर्नेछौँ र त्यसपछि हाम्रो शिक्षकलाई हामी स्वागत गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यो सुन्दर समयको लागि प्रभु। अनि हामीलाई डोराउनुहोस् आजको क्लासमा, अनि पढाउने टिचरलाई सहायता गर्नुहोस् र हामी प्रत्येक स्टुडेन्टहरू हामी क्लासमा नोटहरू गर्नको निम्ति, ध्यान दिएर सुन्नको निम्ति र हामी प्रत्येकजनालाई सहायता गर्नुहोस् हामी प्रार्थना गर्छौँ। बाँकी समयलाई तपाईँ परमेश्वरको हातमा राख्दै माग्छु येशू तपाईँको नाममा, आमेन। हुन्छ, हामी शिक्षकलाई स्वागत गर्नेछौँ।
धन्यवाद। जय मसीह। मिठो स्वागत गर्नुभयो तालीका साथ र स्वागत छ क्लासमा। हामी अगाडि बढ्नेछौँ। रिभ्यूको लागि धन्यवाद। हामीले स्वर्गमा बिमा सिटको न्यायमा चाहिँ काठ, घाँस र पराल होइन, तर सुन चाँदी र रत्नहरू, बहुमूल्य पत्थरहरू कसरी चाहिँ त्यहाँनिर प्राप्त गर्न सक्छौँ त, ती कुराहरूको लागि यो संसारमा के हो त भन्ने कुराहरू हेर्दै थियौँ। र त्यसमा हामीले लगभग 5-7 वटा कुराहरू हेरिसकेका थियौँ, होइन? 5-7 वटा कुराहरू हेरेका थियौँ। 8वटा। अन्तिम के थियो?
पुरानो पापी स्वभावलाई कसरी
पक्का हो नि?
एकदम।
येशूको लागि हामी कसरी दुःख भोग्छौँ, अनि त्यस पछाडि हामी कसरी हाम्रो समय बिताउँछौँ हो, त्यस पछाडि परमेश्वरले हामीलाई जेको लागि बोलाउनु भएको छ त्यो विशेष दौड हामी कसरी दौडन्छौँ, अनि अर्को चाहिँ हाम्रो पुरानो प्रकृतिलाई अथवा पुरानो पापी स्वभावलाई कसरी नियन्त्रण गर्छौँ भन्नेमा हामी पुगेका थियौँ। सायद यसको हामीले पदहरू भन्यौँ छैन भनेदेखि हामीले फिलिपीको पुस्तकबाट लेख्नुपर्ने, सरी, पहिलो कोरिन्थीको पुस्तक 9 अध्यायको 25 देखि 27बाट लिनुपर्ने हुन्छ। पहिलो कोरिन्थी 9 अध्यायको 25 देखि 27 पदबाट। त्यहाँ खेलहरूमा प्रतिस्पर्धा गर्ने सबैले सबै कुरामा आत्मसंयमको अभ्यास गर्नुपर्छ, त्यसपछि मात्रै उनीहरूले मुकुट प्राप्त गर्न सक्छन्, होइन? तिनीहरू चाहिँ नाश हुने मुकुटको लागि गर्छन्, तर हामी चाहिँ नाश नहुने मुकुटको लागि चाहिँ यसो गर्छौँ भनेर चाहिँ पावलले बताउँदैछन्। र अर्को चाहिँ छ, हामी कतिजना आत्माहरूलाई साक्षी दिन्छौँ र ख्रीष्टमा जित्छौँ भन्ने हो। हामी कति मानिसहरूलाई अथवा कतिजना आत्माहरूलाई हामी साक्षी दिन्छौँ। अब पुग्यो रिटायर लाइफ भन्ने हो कि होइन? बिल्ली ग्रामले 40 लाखभन्दा बढी मानिसहरूलाई प्रभुमा जिते, करोडौँलाई सुसमाचार प्रचार गरे। 40 लाख मानिसहरू एउटा व्यक्तिद्वारा प्रभुमा आउनु भनेको सानो कुरा होइन। 40 जना होइन है, 4000 होइन है, 40 सय होइन है, 4 लाख पनि होइन, 40 लाख। अनि त्यो चाहिँ जोक्स होइन, सत्य कुरा हो। भनेपछि सायद अझै अझै उनले गर्थे होला, तर प्रभुले भयो बाबु दौड सिद्धियो अब तिम्रो भनेर लानुभयो। जेम्स विलियम भन्ने व्यक्तिले भनेका छन् कि जीवनको सबैभन्दा उत्तम लगानी चाहिँ अनन्तसम्म रहने कुरामा खर्च गर्नु, होइन? सबैभन्दा जीवनको उत्तम लगानी चाहिँ, त्यसको लागि पैसा मात्रै भन्ने होइन, हाम्रो समय, हाम्रो हरेक चिजबाट चाहिँ अनन्तसम्म रहने कुरामा खर्च गर्नु भनेर बताइएको छ। अनि भनेका थिए। भनेपछि अब हामी चाहिँ कति आत्माहरूलाई साक्ष्य दिन्छौँ? एक प्रकारले कति मान्छेहरू गर्दा गर्दै थकित हुन्छन् अनि रिटायर हुन मन पराउँछन्, अब पुग्यो भन्न चाहन्छन्। हाम्रो अगाडि पास्टर सिबेली हुनुहुन्छ उदाहरण, उहाँलाई प्रभुले बोलाउनु भएको दिनमा मात्रै सकिन्छ भन्नुहुन्छ, होइन? मलाई जब प्रभुले आइज भन्नुहुन्छ तब सकिन्छ, नत्र म यात्रा गर्न पनि छोड्दिनँ, म बोल्न पनि छोड्दिनँ, प्रचार गर्न पनि छोड्दिनँ। त्यसैले हामी कतिजना आत्माहरूलाई साक्षी दिन्छौँ, ख्रीष्टमा जित्छौँ भन्ने चाहिँ हो। र हितोपदेश 11:30 पदमा धर्मीको फल जीवनको रुख हो र आत्मा जसले आत्माहरूलाई जित्छ त्यो बुद्धिमानी हो अरे, होइन? हितोपदेश 11:30 यो कुरा बताइएको छ। आत्माहरूलाई जित्नु चाहिँ बुद्धिमानी हुने हो, किनकि हाम्रो आशा, आनन्द वा आनन्दको मुकुट को हो अर्थात् के हो भन्दा के तिमीहरूलाई थाहा छैन? तिमीहरू नै होइनौ? हाम्रा प्रभु येशू ख्रीष्टको आगमनको दिनमा हाम्रो महिमा र मुकुट आनन्द चाहिँ तिमीहरू नै हो भनेर पावलले थेसलोनिकीको मण्डलीलाई भन्छन्। पहिलो थेसलोनिकी 2:19 र 20 पदमा यो कुरा बताउँदछन्। त्यसै दानियल 12:3 पद पनि हामी यहाँ राख्न सक्छौँ। दानियल 12:3 पदलाई पनि धार्मिकतामा डोर्याउनेहरू चाहिँ, मानिसहरूलाई धार्मिकतामा डोर्याउनेहरू चाहिँ आकाशको ताराहरू जस्तै सदा सर्वदा चम्किनेछन् भनेर दानियल 12:3 पदले भन्छ। त्यसै अर्को बुँदा चाहिँ प्रलोभन र परीक्षामा हामी कसरी प्रतिक्रिया दिन्छौँ भन्ने हो। प्रलोभन र परीक्षामा हामी कसरी प्रतिक्रिया दिन्छौँ? हाम्रो अगाडि धेरै कुराहरू आउँछन् प्रियहरू, होइन? यो गर्ने कि त्यो गर्ने कि, होइन? यसमा यो यसमा सहभागी हुँदा राम्रो कि यसमा सहभागी हुँदा राम्रो कि यसमा म मेरो मत राख्न चाहन्छु, अर्थात् म यसमा चाहिँ उपस्थित हुन चाहन्छु, अर्थात् यो कुरालाई म पछ्याउन चाहन्छु।
यसो गरेँ भने मलाई यस्तो हुन्छ होला भन्ने खालको धेरै अवसरहरू हाम्रो अगाडि ल्याइदिन्छ शैतानले। संसारले पनि त्यो विज्ञापन गर्छ हैन, अनि हाम्रो शरीर त्यसैमा अँ भनेर पुरानो पापी स्वभाव पनि त्यसैमा नै बढी चाहिँ लोभिँदछ। त्यसै कारणले गर्दा प्रलोभन, हेर्नुहोस् त, प्रलोभन र परीक्षामा चाहिँ हामी कसरी प्रतिक्रिया दिन्छौँ भन्ने चाहिँ अर्को बुँदा हो। र याकुब 1 अध्यायको 2 र 3 पदमा यो कुरा छ, मेरा भाइहरू, जब यो चाहिँ विश्वासीहरूलाई लेख्दैछन् होइन याकुबले, अनि तिमीहरू चाहिँ विभिन्न खालका प्रलोभनहरूमा यसरी पढ्न सक्छौ, तर विश्वासको जाँचले चाहिँ धैर्य उत्पादन गर्छ भन्ने कुराहरू त्यहाँ बताउँदछन्। त्यस पछाडि यो याकुब 1:2 र 3 थियो। त्यसपछि प्रकाश 2:10, हेर शैतानले तिमीहरूमध्ये कसैलाई कैदमा हाल्नेछ ताकि तिमीहरूको परीक्षा होस् र तिमीहरूलाई 10 दिनसम्म कष्ट हुनेछ भनेर होइन। तर 10 दिन त्यो कष्ट होला, मृत्युसम्म विश्वासी हौ, म तिमीलाई जीवनको मुकुट दिन्छु भनेर यहाँ बताइएको छ प्रकाश 2:10 पदमा। त्यसकारण यो दुईटा पदहरू अहिले हामीले यहाँ राखौँ। प्रलोभन र परीक्षामा हामी कसरी प्रतिक्रिया दिन्छौँ। हामी यहाँ एकदमै जल्दो बल्दो उदाहरण चाहिँ योसेफलाई राख्न सक्छौँ होइन। योसेफलाई उसको अगाडि जे आएको थियो उनले त्यसलाई कसरी प्रतिक्रिया दिए, कसरी त्यसलाई सामना गरे भन्ने कुरा हो है, कसरी सामना गर्ने, अनि यो चाहिँ हामीले बुझ्नुपर्नेछ। योसेफ र सिम्सोनमा को शक्तिशाली थियो होला होइन? सिम्सोन त शक्तिशाली हो नि त, शारीरिक रूपमा कुरा गर्ने हो भने त बाइबलमा हामीले पढेका छौँ नि होइन, ऊ कस्तो मान्छे हो, कति शक्तिशाली हो। तर खास भन्ने हो भने योसेफ शक्तिशाली भयो। उनले त्यो कुरालाई सजिलै सजिलै छिनोफानो गरे त उसलाई गाह्रो भयो, उसलाई गाह्रो भयो। त्यस पछाडि ऊ चाहिँ फसेको कुराहरू हामी, सिम्सोन फसेको कुराहरू हामी देख्दछौँ। त्यसैले प्रलोभन र परीक्षामाथि हामी कसरी प्रतिक्रिया गर्छौँ। अर्को चाहिँ ऱ्याप्चरको सिद्धान्तले हाम्रो लागि कतिको अर्थ राख्छ। जब ऱ्याप्चर भन्ने कुरा हामी हेर्छौँ भने हरपाजो ग्रिकमा जुन शब्द छ, अनि यो चाहिँ बाइबलमा भएको कुरा हो, प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा हो। र कति मानिसहरूले दोस्रो आगमन र ऱ्याप्चरलाई एकै ठाउँमा राखेर हेरेको हामी देख्छौँ, तर यो भिन्ना भिन्नै कुरा हो, भिन्ना भिन्नै स्टेप हो। अनि यो ऱ्याप्चरको सिद्धान्तलाई हामी कति प्रेम गर्छौँ। हामी एकैछिनमा एक आँखाको एक झिमिक्कामा चाहिँ हामी उठाइन्छौँ, यो सत्य हो, त्यो जतिखेर पनि हुनसक्छ। अनि यो कुरालाई हामी साँच्चै नै बुझ्छौँ भने हाम्रा मानिसहरू के उठाइन्छन् त, हाम्रा मानिसहरू के बाँच्छन् त, उनीहरू के अब हामीसँगै भएको हामीलाई मन पर्छ त भन्ने हो। त्यसैले हामीले सकेसम्म मानिसहरूलाई ऱ्याप्चरमा हामीसँग सहभागी हुनको लागि पनि हामी यसको लागि मरिहत्ते गर्न सक्छौँ प्रभुसँग प्रार्थनासहित। अर्को कुरा चाहिँ ऱ्याप्चरको सिद्धान्तलाई हामी साँच्चीकै प्रेम गर्छौँ, विश्वास गर्छौँ भन्ने हो। कतिले यसलाई गर्दैन, ए होइन भन्ने खालको कुरा पनि गर्ला, तर यो महत्त्वपूर्ण कुरा हो। जब हामी ऱ्याप्चर हुन्छौँ तब हामी बेमा सिटमा सहभागी हुने हो। हाम्रो बेमा सिटको न्याय त्यतिखेर मात्रै, ऱ्याप्चर पछाडि मात्रै हुन्छ। त्यस कारण यो हाम्रो लागि अर्थपूर्ण छ कि छैन भन्ने हो। भविष्यमा यो दोस्रो तिमोथी 4:8 पनि बताउँदछ कि हाम्रो लागि धार्मिकताको मुकुट राखिएको छ, जुन धार्मिक न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ भनेर पावलले भन्छ। र मलाई मात्र होइन तर उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई पनि उहाँले दिनुहुन्छ भनेर। त्यसकारण ऱ्याप्चर, हाम्रो ऱ्याप्चर हुँदैछ है, कति जतिखेर पनि हुनसक्छ। त्यसकारण हामीलाई त्यो मुकुटको निम्ति हामी सोच्छौँ, त्यो मुकुटको निम्ति हामी जिउँछौँ। अर्को चाहिँ छ, हामी परमेश्वरको वचन र परमेश्वरको बगालप्रति कति विश्वासयोग्य छौँ। परमेश्वरको वचन र परमेश्वरको बगाल, यो चाहिँ विशेष सेवकहरूलाई हुनसक्छ, पास्टर अगुवाहरूलाई हुनसक्छ, सबैलाई हुनसक्छ, सबैको लागि हो, तर विशेष त्यो पनि हो उहाँहरूको लागि पनि हो कि परमेश्वरको वचन परमेश्वरको बगाललाई खुवाउनको निम्ति कि अरू नै कुरा खुवाउने। अरू कुरा त संसारले खुवाउन चाहन्छ होइन, परमेश्वरको बगाललाई जे चाहिनु पर्ने थियो त्यो दिने चाहिँ केवल परमेश्वरको सेवकहरूले, परमेश्वरको वचनबाट खुवाउनु पर्ने हो। तर संसारले दिने कुराहरूमा उनीहरू छन् भने, उनीहरू त्यसैमा अल्मलिरहेका छन् भने, शैतानले ललिपप देखाइदिएको, सानो सानो चक्लेट दिएको कुरामै उनीहरू आनन्द गरिरहेका छन् भने दुःखदायी हुन सक्छ। त्यस कारणले वचनको सत्यताहरू, गहिराईहरूलाई प्रकट गर्न, सिकाउन, हुर्काउन जिम्मेवार छन् परमेश्वरका सेवकहरू। हामी परमेश्वरको वचन र परमेश्वरको बगालप्रति विश्वासयोग्य हुनुपर्छ।
विश्वासयोग्य हुनुपर्छ भन्ने कुरा अर्को बुँदा हो। यो चाहिँ पहिलो पत्रुस 5 अध्यायको 2-4 पदमा हामी देख्न सक्दछौँ। तिमीहरूको जिम्मामा परेकाहरू भएकाहरूको लागि हैन एउटा उदाहरण बन, लेखा दिनुपर्छ भनेर एउटा नओइल्याउने महिमाको मुकुटको निम्ति परिश्रम गर्ने कुरा यहाँ पत्रुसले बताउँदैछन्, पहिलो पत्रुस 5:2-4 पदमा। त्यसै गरी अर्को पनि पद हामी देख्न सक्छौँ, दोस्रो तिमोथी 4:1 र 2 पदमा, वचन प्रचार गर, समय र बेसमयमा तयार बस, सबै सहनशीलता र शिक्षाका साथ हप्काउने कुरा, प्रोत्साहन दिने कुरा चाहिँ गर, वचन अनुसार गर, रिसमा नगर, आवेगमा नगर, मन पर्यो भने हैन चुप लाग्ने, मन नपर्यो भने गाली गर्ने गरी मानवीय दृष्टिले होइन, तर परमेश्वरको वचनले के भन्छ त्यो तरिकाद्वारा। दोस्रो तिमोथी 4:1 र 2 पद है, 2 तिमोथी 4:1 र 2। त्यसपछि अर्को छ, यति चाहिँ बुँदाहरू छ। ल, कतिवटा भयो? 12, 12वटा। 12 सम्झिन पनि सजिलो रहेछ, महिनामा एउटा, 12वटा कुरा। अनि यी कुराहरूले चाहिँ हाम्रो लागि स्वर्गमा के के तयार गरिरहेको छ भन्दा सुन चाँदी बहुमूल्य पत्थर रत्नहरू तयार गरिरहेको छ भनेर हामीले बुझ्नुपर्छ। यी कुराहरू, यी 12वटा कुराहरूलाई प्रेम गरौँ। यी 12 कुरालाई म प्रेम गर्छु प्रभु भनेर होइन, तर यी 12वटा कुरालाई म अवलम्बन गर्नको निम्ति पवित्र आत्माको सहायता र भरिपूरीमा म चाहिँ अगाडि बढ्नेछु। यो चाहिँ हो। अब ख्रीष्टको बेमा न्याय आसनको परिणाम चाहिँ के हुन्छ भन्दा जब हामी त्यहाँ हुन्छौँ भनेदेखिलाई केहीले इनाम पाउनेछ, केही मानिसहरूले त्यहाँ इनाम पाउनेछ। यो हुन्छै हुन्छ, फेरि सबैले इनाम पाउँदैन, याद गर्नुहोस्। बिमा न्याय आसनमा सबैले इनाम पाउँदैनन्, यो पक्का हो। बिमा न्याय आसन मानिसहरूलाई स्वर्ग लान र नरक लानको लागि निर्धारण गर्ने कुरा होइन भनेका छौँ हामीले, यो होइन, बाइबलले यो भन्छ। तर यो चाहिँ मानिसहरू विश्वासीहरूले चाहिँ पुरस्कार पाउने कि गुमाउने भन्ने कुरा हो। त्यसैले केहीले इनाम पाउनेछ त्यहाँ। यदि कसैको काम जुन उसले त्यस जगमाथि बनाएको छ त्यो टिक्यो भने, रह्यो भने उसले इनाम पाउनेछ। पहिलो कोरिन्थी 3:14 प्रष्टसँग भन्छ, पहिलो कोरिन्थी 3:14 प्रष्टसँग भन्छ, रह्यो भने, त्यस जगमाथि बनाएको गरेको काम रह्यो भने, टिक्यो भने चाहिँ यसले इनाम पाउनेछ। र रहेन भने ऊ चाहिँ आगोबाट, त्यो जाँच्दाखेरि आगोबाट फुत्के जस्तो गरी ऊ चाहिँ बचाइनेछ, उसको काम चाहिँ नष्ट हुनेछ, इनाम उसले प्राप्त गर्ने छैन, तर ऊ चाहिँ बाँच्नेछ। त्यसकारण हामी अवश्य पनि बचाइएका छौँ होइन। हामी इनाम नपाए पनि त्यो चाहिँ हो भन्ने हो, तर हामी इनाम किन नपाउने, पुरस्कार किन नपाउने भन्ने हो। र कम्तीमा 5वटा पुरस्कारहरू कम्तीमा है, यो चाहिँ बाइबलले उल्लेख गर्दछ, जुन चाहिँ यसरी हामी समावेश गर्न सक्छौँ, जसको विषयमा तपाईँलाई थाहा पनि हुनसक्छ, थाहा छैन भने फेरि हामी यसलाई हेर्दैछौँ। जुन चाहिँ पहिलो हो, पहिलो चाहिँ के हो भन्दा अविनाशी मुकुट होइन, अविनाशी। कम्तीमा 5वटा पुरस्कारहरू चाहिँ, इनामहरू चाहिँ विश्वासीहरूले पाउनेछन्, कम्तीमा 5। यो पनि सम्झिन सजिलो छ, 5, 12 अघि होइन, 12वटा गऱ्यो भने 5, 5 मध्ये कुनै न कुनै भन्ने चाहिँ हो। र कम्तीमा 5वटा। र पहिलो चाहिँ हो अविनाशी मुकुट, अविनाशी इनाम यो चाहिँ होइन, मुकुट। यो चाहिँ पुरानो स्वभावमा प्रभुत्व जनाउनेहरूलाई दिइन्छ। पहिलो कोरिन्थी 9:25-27। जस्तो पुरानो स्वभाव हामीसँग छ, तर यसलाई अधीन गर्ने होइन, यसलाई चाहिँ पापमय स्वभावलाई चाहिँ हाबी हुन नदिने, पवित्र आत्माको नियन्त्रणमा जिउने। यसलाई पूर्ण रूपमा हामी अलग गर्न सक्दैनौँ। योबाट हामी जुन दिन उठाइन्छौँ या त प्रभुमा हामी सुत्छौँ, ढल्किन्छौँ, त्यतिखेर मात्रै हो पूर्ण रूपमा पापमय स्वभावबाट स्वतन्त्र हुने चाहिँ। तर त्यसको वशमा, त्यसको अधीनमा, त्यसको प्रभावमा जिउने होइन। त्यसलाई चाहिँ मारेर, पुरानो पापमय स्वभावहरू मार भनेको छ नि होइन, त्यसलाई चाहिँ एकातिर बाँधेर होइन, एकातिर राखेर आउँदाखेरि त्यसलाई पन्छाएर, हिब्रू 12:2 भने जस्तै होइन, 1 र 2 भन्छ नि हिब्रू 12 को, हामीलाई सजिलैसित अल्झाउने कुराहरूलाई हामी के गर्छौँ रे? पन्छाउँछौँ। हाम्रो सामु राखिएको दौड हामी दौडिन्छौँ भन्छ त्यो। त्यसरी चाहिँ त्यसलाई चाहिँ एकातिर राखेर यतै यसैले यही नै ठिक हो भनेर भन्दा पनि त्यसलाई चाहिँ होइन भनेर त्यसलाई हामीले कम्तीमा डिसर्नमेन्ट गर्नु पर्यो। यो चाहिँ पुरानो पाप स्वभावबाट हो भनेर छुट्याउनु चाहिँ पर्यो, खुट्याउनु चाहिँ पर्यो। र यसलाई चाहिँ हामी यसलाई लत्याएर हामी नियन्त्रण गरेर जब हामी जिउँछौँ, उनीहरूले चाहिँ अवश्य पनि यो मुकुट पाउनेछन्। पहिलो कोरिन्थी 9:25। अर्को छ आनन्दको मुकुट होइन, आनन्दको मुकुट दोस्रो चाहिँ यो चाहिँ आत्मा विजेताहरूलाई, आत्मा जित्नेहरूलाई दिइन्छ, सुसमाचार प्रचारकहरूलाई दिइन्छ होइन। अनि हितोपदेश 11:30 पद हामीले अघि पनि भन्यौँ, हितोपदेश 11:30, पहिलो थेसलोनिकी 2:19-20 र दानिएल 12:3 पद। अनि यो चाहिँ अघि नै भनिएका पदहरू हुन्। यो चाहिँ आनन्दको मुकुट चाहिँ ती मानिसहरूले प्राप्त गर्नेछ, प्राण विजेताहरू, सुसमाचार प्रचारकहरू। सुसमाचार प्रचार बिना कसरी आत्मा विजेता हुन सकिन्छ र होइन। अनि यो चाहिँ दोस्रो। तेस्रो जीवनको मुकुट। जीवनको मुकुट प्रलोभनहरू, परीक्षाहरूलाई सफलतापूर्वक सहन गर्नेहरूलाई यो दिइन्छ। जीवनको मुकुट प्रलोभनहरू, परीक्षाहरूलाई सफलतापूर्वक सहन गर्नेहरूलाई यो जीवनको मुकुट दिइन्छ। याकुब 1:2 र 3, प्रकाश 2:10 पद, यो पनि पदहरू हामीले अघि भनेका हौँ। 2:10 पद, याकुब 1:2 र 3 पद। त्यसपछि चौथो मुकुट चाहिँ धार्मिकताको मुकुट छ। धार्मिकताको मुकुट विशेष गरी ऱ्याप्चरको सिद्धान्तलाई प्रेम गर्नेहरूलाई यो दिइन्छ। ऱ्याप्चरको सिद्धान्तलाई प्रेम गर्नेहरूलाई दिइन्छ। यसको मतलब परमेश्वरले अनि यहाँको लागि केही कुरा सोच्ने भन्दा पनि परमेश्वरले त्यहाँ मेरो लागि त्यहाँ भनेर सोच्ने। अवश्य ऱ्याप्चर छ, प्रभुले हामीलाई इनाम दिनुहुन्छ, मुकुट दिनुहुन्छ भनेर त्यो कुरा, त्यो परमेश्वरको त्यो दिन जुन उहाँले चाँडै नै हाम्रो बिचमा हाम्रो अगाडि ल्याउनुहुन्छ, अनि त्यो कुरालाई बढी बढी भरोसा गर्ने, त्यो कुरालाई बढी विश्वास गर्ने, न कि के थाहा। कतिजना विश्वासी भनेको सुनिन्छ, के थाहा पछिको कुरा त। हामी जब सुसमाचार प्रचार गर्दै थियौँ भने त्यहाँ सच्चाइका मित्रहरूले भन्दै हुनुहुन्थ्यो, पछि त के थाहा, कसले देखेको छ र, तर यो जीवनमा चाहिँ केही हुँदो रहेछ है येशूको नामद्वारा भने क्या। यहाँ चाहिँ भयो, यहाँ चाहिँ उनीहरू चङ्गाइलाई बढी जोड दिने होइन, अरू अरू कुरा। अनि त्यसपछि यहाँ चाहिँ केही हुँदो रहेछ भयो, हामीले थाहा पनि पायौँ, त्यसकारण यही नै हो। पछि त के थाहा, पछि त कसले देखेको छ र भनेपछि जब हामी पछि कसले देखाएको छ भनेर यसरी भन्छौँ भने चाहिँ अरू मान्छेले पनि यसो भन्छन्, यो सच्चाइहरूले मात्रै होइन, हाम्रा हिन्दू साथी मित्रहरूले पनि, आफन्तहरूले पनि त्यही भन्छन्, अरू धेरै अविश्वासीहरूले यही नै कुरा गर्छन्, पछि के थाहा, कसले देखेर आयो, को गएर आयो, यस्तो भन्नेहरूले चाहिँ। अनि हामी पनि त्यसै भन्दैनौँ, पछि के थाहा होइन, पछिकै लागि हो, जे देखिँदैन त्यही चाहिँ सत्य छ, जे देखिँदैन त्यही चाहिँ रहिरहन्छ, त्यही चाहिँ अनन्त छ होइन। र बाइबलले त्यही भन्छ नि, देखिने कुरा त क्षणिक छ भन्छ, तर नदेखिने कुरा अनन्तका छ। त्यसैले गर्दाखेरि यो चाहिँ ऱ्याप्चरको सिद्धान्तलाई, यो चाँडै हुँदैछ, परमेश्वरले मलाई दिनुहुन्छ, प्रत्येक उहाँको पुनरागमनलाई होइन प्रिय ठान्नेहरू, प्रेम गर्नेहरू सबैलाई दिइनेछ भन्ने कुरा हो। दोस्रो तिमोथी 4:8 पद, दोस्रो तिमोथी 4:8 पद। त्यसै अन्तिम चाहिँ महिमाको मुकुट, अन्तिम चाहिँ महिमाको मुकुट विश्वासी प्रचारकहरू र शिक्षकहरूलाई दिइन्छ। यो चाहिँ प्रचारकहरू र शिक्षकहरूलाई दिइने विशेष मुकुट, महिमाको मुकुट हो। पहिलो पत्रुस 5:2-4, 2 तिमोथी 4:1, पहिलो पत्रुस 5:2-4, दोस्रो तिमोथी 4:1, 2 र प्रेरित 20:26-28 पद, प्रेरित 20:26-28 पद। अब यो मुकुटहरू चाहिँ अधिकारको प्रतीक हुन् हैन। जब यो मुकुटहरू विश्वासीले प्राप्त गर्छन् बिमा सिटमा, बिमा न्यायासनमा भने यो चाहिँ अधिकारका प्रतीकहरू हो। हेर त, अधिकार, त्यहाँ अधिकार छ, उनीहरूसँग अधिकार छ। यसरी तिनीहरूले ख्रीष्टसँग 1000 वर्ष शासन गर्दा त्यो सहस्र शताब्दी जुन अवधि छ, 1000 वर्षीय राज्य, त्यसमा चाहिँ विश्वासी क्रिस्चियनहरूलाई प्रदान गरिने अधिकारहरूलाई यसले जनाउँदछ है, अधिकारलाई जनाउँदछ। उनीहरूले अधिकार गर्नेछन्, त्यहाँ राज्यहरू अधिकार गर्नेछन् है, अनि कति कति सहरहरू अधिकार गर्नेछन्, यो कुरा बाइबलले बताउँदछ। र क्रिस्चियनहरू अथवा विश्वासीहरू आफ्नो टाउकोमा एक वा बढी मुकुटहरू लिएर त्यहाँ दौडने छैनन्। यसको मतलब हेर त तेरोभन्दा मेरो दुईटा, मेरो चारवटा भनेर टाउकोमा मुकुट लिएर त्यहाँ चाहिँ कुस्ती लड्ने कुरा होइन, अथवा त्यहाँ दाँज्ने कुरा होइन, तुलना गर्ने कुरा होइन, तेरो र मेरो यति भन्ने कुरा होइन, त्यस्तो हुने होइन यो कुरा चाहिँ। तर इङ्ल्यान्डको रानीले सधैँ मुकुट लगाउँछिन्, पास्टर कार्लले दिनुभएको एउटा उदाहरण लगाउँछिन्। उनी रानी भएको तथ्यले उनलाई मुकुट लगाउने अधिकार दिन्छ, जसले उनलाई आफ्नो रानीको विशेषाधिकार प्रयोग गर्ने एउटा अधिकार दिन्छ। जब सिंहासनमा बसिन्छ भने त्यो मुकुट लाएर, होइन, त्यो श्रीपेच लाएर बस्ने भन्ने जस्तै हो। जब हामी अधिकार गर्छौँ भने त्यो एउटा अधिकार गर्ने एउटा क्षेत्रलाई यसले जनाउँदछ। त्यस्तै गरी 1000 वर्षको समयमा पनि, 1000 वर्षको राज्यमा पनि विश्वासीहरूसँग यो हुनेछ। क्रिस्चियनहरूले यो समयमा ख्रीष्टको लागि आफ्नो सेवा र सम्मानको पद कमाइरहेका छन्। यो जान्दा हामीलाई पृथ्वीमा यहाँ हामी विश्वासीहरूको सेवाको एउटा राम्रो र स्थायी उचाइहरू पछ्याउन एउटा प्रोत्साहन मिल्छ। त्यसकारण जब हामी त्यो राज्यमा हुन्छौँ भने ख्रीष्टको एउटा अधिकार हामीलाई दिइन्छ, अनि त्यसको लागि हामीलाई यहाँ बस्दाखेरि एउटा त्यो प्राप्त गर्नको निम्ति एउटा के हुन्छ, प्रोत्साहन र एउटा भनौँ न एउटा राम्रो सेवा गर्न, यस पृथ्वीमा रहँदाखेरि हामीलाई उहाँको खातिरमा एउटा राम्रो सेवा गर्न, उत्साहित भएर सेवा गर्न र स्थायी उचाइहरू चाहिँ यसले हामीलाई दिँदछ। र अब केही यो चाहिँ भयो, केहीले इनाम पाउनेछन् भने अब केहीले इनाम गुमाउनेछन्, नोक्सानी भोग्नेछन् भन्छ बाइबलले। यो चाहिँ दोस्रो कुरा हो। पहिलो हामीले हेऱ्यौँ, अब दोस्रो कुरा चाहिँ केहीले चाहिँ के गर्छन्, नोक्सानी भोग्छन्। सुरुमा अघि माथि भन्यौँ हामीले केहीले इनाम पाउँछन्, अब फेरि यो केहीले नोक्सानी भोग्नेछ। पहिलो कोरिन्थी 3:13 भन्छ प्रत्येक व्यक्तिको काम स्पष्ट हुनेछ। पहिलो कोरिन्थी 3:14 चाहिँ पाउनेछन् भन्ने कुरा बतायो भने 13 चाहिँ के बतायो, गुमाउनेछन् भन्नेपट्टिको, नोक्सानी भोग्नेछन् भन्नेपट्टिको। प्रत्येक व्यक्तिको काम स्पष्ट हुनेछ, किनकि बेमा सिटको न्यायको दिनले त्यो घोषणा गर्नेछ, किनकि त्यो आगोद्वारा प्रकट हुनेछ र आगोले प्रत्येक व्यक्तिको काम जाँच गर्नेछ। त्यो कस्तो प्रकारको काम हो, यहाँ रहँदा कस्तो खालको गरियो। यदि कुनै व्यक्तिको काम जल्यो भने उसले नोक्सानी भोग्नेछ। 3:15 पनि भन्छ जल्यो भने नोक्सानी भोग्नेछ अरे। हामी बेमा सिटकै उसलाई पढिरहेछौँ है अस्तिदेखि नै। अनि 15 पदसम्म हो यो चाहिँ 10 देखि 15 पद थियो। पहिलो कोरिन्थी 3 अध्यायको 10 पददेखि 15 पद थियो र 15 पदमा चाहिँ काम जल्यो भने उसले नोक्सानी भोग्नेछ भन्छ। प्रत्येक व्यक्तिको कामको गुणस्तर जाँच्ने आगो हो, आगो हुन्छ, तर दुई मध्ये एक दुवै कुराको प्रतीकात्मक त्यो हुन सक्छ भन्ने हो। र हाम्रो जीवन, हाम्रो सबै जीवन, विचार, काम र मनसाय जान्नुहुने उहाँको महिमित शरीरको अघि हामी त्यहाँ हुन्छौँ। हेर्नुहोस् त, एउटा गजब लाग्ने कुरा चाहिँ त्यो कि हाम्रो सम्पूर्ण कुरा जान्नुहुने, हामीलाई बनाउनु हुने, हाम्रो हैन सोच, हाम्रो हरेक चिजलाई जान्नुहुने, बुझ्नुहुने, मनसाय जान्नुहुने, भित्र मनमा नै के छ आउनुभन्दा अगाडि नै त्यो जान्नुहुने हाम्रा प्रभु येशू ख्रीष्टको अगाडि चाहिँ, त्यो महिमित शरीरको अगाडि चाहिँ तपाईँ र म हुन्छौँ। कस्तो गजब लाग्दो कुरा हो है, त्यहाँ हुन्छौँ। र हाम्रा प्रभु येशू ख्रीष्टको खोजमूलक ज्वालामुखी आँखाहरूको अगाडि हामी त्यहाँ हुन्छौँ। सर हेर्दाखेरि होइन, त्यो ज्वालामुखी आँखाले कस्तो हेर्छ होला होइन, कस्तो देख्छ होला हामीलाई। त्यसकारण त्यो कुरा हुन्छ भन्ने कुरामा हामी यहाँ रहन्छौँ, त्यो विश्वास गर्छौँ कि हामी ए भइगयो नि, बाँचिहाल्यो, बाँचिहालिँदो रहेछ, किन चाहियो भन्ने जस्तो भन्दा पनि प्रकाशको पुस्तक 1:13-16 भन्छ उहाँका आँखाहरूको कुरा होइन। प्रकाश 1:13-16, 2:2, प्रकाश 2:2, 2:9, 19, 3:1, 3:8, 3:15, यी पदहरूले चाहिँ येशू ख्रीष्टको उपस्थिति उहाँको आँखाको अगाडि हामी हुन्छौँ भनेर बताउँदछ। अनि पवित्र आत्माको छान्ने काम, जो जलाउने आत्मा पनि हुनुहुन्छ, यशैया 4:4 अनुसार उहाँको आत्मा जलाउने आत्मा हुनुहुन्छ हैन, र आगोसँग तुलना गरिएको छ पवित्र आत्मालाई। र परमेश्वरको पवित्र उपस्थितिको प्रतीक चाहिँ पवित्र आत्मा, प्रेरित 2:3 पद अनुसार। अनि यो चाहिँ त्यतिखेर चाहिँ हामी त्यहाँ हुन्छौँ। अनि ऱ्याप्चरसँगै पवित्र आत्मा पनि हामीसँग हुनुहुन्न, यहाँ हुनुहुन्छ त? हुनुहुन्न। अनि पुत्र अनि पवित्र आत्मा अनि हामी त्यहाँ, अनि उहाँले हामीलाई हेर्नुहुन्छ, उहाँका खोजमूलक आँखाले हेर्नुहुन्छ, उहाँका ज्वालामुखी आँखाले हेर्नुहुन्छ, हरेक कुरा जान्नुहुने परमेश्वरले हेर्नुहुन्छ। अनि त्यो सामना हामीले गर्नै पर्छ। त्यो चाहिँ हाम्रो न्याय हो नि त, सेतो सिंहासनको न्याय त हाम्रो होइन, जो त अविश्वासीहरूको न्याय हो। अनि जब बिमा न्यायासनमा हामी हुन्छौँ भने त्यो हाम्रो न्यायमा त उहाँले हेर्नै पर्छ, हामीलाई हेर्नुहुन्छ हामीलाई, अनि कस्तो देख्नुहुन्छ हामीलाई। अनि इनामहरू सर दिँदाखेरि अनि र इनाम नपाउँदाखेरिको कुरा, त्यसरी हेर्दाखेरि मैले यहाँ बिताएका मेरा कुना कन्दराका जीवनहरूलाई, होइन, मेरा सबै लापरवाहीका जीवनहरूलाई, मेरा अल्छीपनाहरूलाई सबै कुरा हेर्दाखेरि कस्तो हुन्छ होला होइन, एक प्रकारले लाचार भएको महसुस हुन्छ होला जस्तो लाग्छ। हुन त अब त्यो महिमित उसमा त्यो नहोला, हामी यसै भन्न त सक्दैनौँ, तर कस्तो हुन्छ होला होइन। अनि हामीले अहिले नै त्यो चाहिँ सोच्नुपर्ने समय हो, कुरा हो। र अब हामी अलिकति अगाडि बढ्ने क्रममा एउटा पावलले फिलिपी 3 अध्यायमा एउटा दुःख भोग्ने विषयमा कुरा गरेका छन्। ग्रिक शब्द यसको लागि जेमियो भन्ने छ, जेमियो भन्ने शब्द छ। र 3 अध्यायमा यो शब्द उनले प्रयोग गरेका छन्, जहाँ उनले मुक्ति पाउनुभन्दा पहिले उनको लागि गर्वको सबभन्दा ठुलो स्रोत भएका कुराहरूको वर्णन गर्छन्। मुक्ति पाउनुभन्दा अगाडि उनको गर्व गर्ने कुराहरू धेरै थिए पावल। फिलिपी 3 अध्यायमा उनले यो बताउँदैछन्, गर्व गर्ने हो भने मेरो यस्तो यस्तो कुराहरू थिए, यस्ता यस्ता कुराहरू संसारमा मैले पाएको थिएँ भनेर त्यो गर्व गर्ने स्रोतहरूको बारेमा उनले वर्णन गर्छन्। र हामीलाई उनले भन्छन् कि आठौँ दिनमा खतना भएको इजरायलको समूहको बेन्जामिन कुलको हिब्रूहरूको हिब्रू, व्यवस्थाको सन्दर्भमा फरिसीहरूको फरिसी, जोसको सन्दर्भमा मण्डलीलाई सताउने व्यवस्थामा भएको धार्मिकताको सन्दर्भमा निर्दोष। यो चाहिँ 3 अध्यायको 5 र 6 पदमा विशेष गरी हामी देख्न सक्दछौँ। तर जब उनी परिवर्तन भए पावल, यही पावलले जुन बेमासिटको बारेमा कुरा गरे, हामीले अस्ति पनि भन्यौँ कि होइन, त्यहाँ चाहिँ एउटा अम्पायर हुनुहुन्छ हाम्रो, जो चाहिँ त्यो बेलामा ओलम्पिक खेलहरूमा एउटा सिंहासन बनाएर त्यो व्यक्तिले हेर्थ्यो, त्यहाँ राखिन्थ्यो उसलाई, उसले पछि पुरस्कृत गर्थ्यो। अनि त्यही उदाहरण दिएर कोरिन्थीको विश्वासीलाई बुझायो भने बुझ्थे भनेर उनले त्यसरी ल्याएका छन् कुरा। त्यसपछि फिलिपीमा उनले आफ्नो विषयमा भनेको कुरा, गर्व गर्ने हो भने त यस्ता यस्ता कुराहरूमा म पनि त गर्व गर्थेँ होला, किन यहाँ भन्दैछ भन्दा त्यहाँ उनीहरूले पावलको, अप्पोलसको यो त्यो भनेर गर्व गर्दैछन् नि त होइन, हाम्रो यस्तो अगुवा उस्तो। अनि गर्व गर्ने भए मेरा धेरै स्रोतहरू थिए, धेरै ठाउँहरू थिए, धेरै पदवीहरू थिए, धेरै कुराहरू थिए भनेर उनले फिलिपीको 3:5 र 6 भन्दैछन्। तर जब म परिवर्तन भएँ दमस्कसको बाटोमा, त्यस पछाडि मेरो लागि के भयो त उनले भन्छन् कि पावल लेख्छन्, जसको लागि मैले सबै कुरा गुमाएको छु, ख्रीष्टको खातिर, मैले मुक्तिको खातिर सबै कुरा मेरो लागि केही पनि होइनन्, मैले सबै गुमाएँ ताकि म ख्रीष्टलाई जित्न सकौँ। है, फिलिपी 3:8 उनले तुलना गरेका छन्। 3:8 पदमा पढौँ त एकजनाले के भनेका छन् उनले, ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उनले सबै कुरा के गरेका छन् रे?
फिलिप्पी 3:8। असाँच्चै मेरा प्रभु ख्रीष्ट येशूको ज्ञानको सर्वश्रेष्ठताका निम्ति म सबै कुराहरू हानि ठान्छु। उहाँकै निम्ति मैले सबै कुराहरूको हानि खपेँ अनि ख्रीष्टलाई प्राप्त गरौँ र उहाँमा भेटाइन सकूँ भनेर म तिनलाई कसिङ्गर ठान्छु।
संसारका ती सबै गर्व गर्ने कुराहरूलाई कसिङ्गर ठान्छु, ख्रीष्टलाई भेट्टाइन सकौँ, ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर। भनेपछि यो चाहिँ उनको लागि सबभन्दा गर्व गर्ने कुरा थियो, अरू कुराहरू थिएन। अनि यी सबै शिक्षाहरूको सार यही हो कि बेमा न्यायमा शारीरिक क्रिस्चियनले पावलले जस्तै धेरै विगतका उपलब्धिहरूको क्षति भोग्नेछ। अब किन जोडेको त यहाँ यो कुरा भन्दा, बिमा न्याय आसनमा धेरै शारीरिक क्रिस्चियनहरूले पावलले जस्तै धेरै विगतका उपलब्धिहरूको क्षति भोग्नेछ। यहाँ चाहिँ उनीहरूले यस्तो, यहाँ चाहिँ उस्तो, म त पुरानो पास्टर, म त यति वर्षको विश्वासी, म पनि त समथिङ हुँ, होइन, अर्थात् म पनि त केही हुँ, मैले पनि त यस्तो लगानी गरेँ, मैले पनि त येशूले धेरै रगत बगाउनु, थोर थोरै रगत त मैले पनि यहाँ बगाएको छु, होइन, यस्ता भन्ने र यसैमा गर्व गर्नेहरूले चाहिँ त्यहाँ नोक्सानी भोग्नेछ। तर I am nothing, म केही होइन, मैले केही गरिनँ। भाइ यो आजको क्लास चाहिँ अहिले पहिलो क्लास पनि दोस्रो क्लास पनि हिजोको म्यासेजसँग अत्यन्तै सान्दर्भिक छ। हिजो मध्य हप्ताको सङ्गतिको म्यासेजहरू, दुइटै म्यासेज, पास्टर मार्शलले र पास्टर गणेशले बोल्नुभएको म्यासेजलाई तपाईँले दोहोऱ्याएर एकपल्ट फेरि सुन्नुहोस्, म अनुरोध गर्छु। भरे हाम्रो युट्युब च्यानलमा छ, होइन, अत्यन्तै यो सान्दर्भिक हुनेछ। अझै अहिले दोस्रो कक्षामा त्यो कुराहरू बढी आउनेछ। त्यसो भएको भएर चाहिँ पावलले सबै कुराहरू गर्व गर्ने कुराहरूलाई बेकममा ठान्छन्, खसिङ्गर ठान्छन्। र अहिलेका क्रिस्चियनहरू कतिजनाले त्यो कुरालाई सोचेका छैन। त्यो बेमा न्यायासनमा हामी हुनुपर्छ भन्ने कुरा उनीहरूले बाइबलमा कतै कतै प्रभुले पछि लेखा लिनुहुन्छ भन्ने कुरालाई जाने पनि, सुने पनि, प्रचार गरे पनि, पढे पनि त्यसलाई अक्षरशः पालन गर्दैन कि भोलि त्यो हुन्छ भन्ने कुरालाई उनीहरूले कहिल्यै यहाँ राख्दैनन् र डराउँछ। त्यो विषयमा उनीहरू के भन्छ, गम्भीर छैन, सिरियस छैनन्, सिरियस छैन। यही जीवनको लागि केही, यही जीवनको लागि केही। तपाईँले हेर्नुहोस्, 99 नभनौँ, 95 सेवकहरूले सायद यसरी सोचिरहेका छन् विश्वमा, नेपालको मात्रै होइन। पास्टर हुनु भनेको यो हो, डाइरेक्टर हुनु भनेको यो हो, प्रिन्सिपल हुनु भनेको यो हो, म समथिङ भएर मैले पाएको हो, भएको हो, म पनि यसको केही क्रेडिट मलाई चाहिन्छ, म केही हुनुपर्छ, म मानिसहरू अगाडि देखिनुपर्छ, म सम्मानित हुनुपर्छ, हिजो मैले दुःख भोगेँ, आज म केही न केही मेरो जीवनमा यदि परमेश्वरलाई पाएको भने आशिष देखिनुपर्छ, त्यो आशिष भनेको भौतिक आशिष नै हो, मेरो घरै हुनुपर्छ, मेरो गाडी नै हुनुपर्छ, मेरो केही हुनैपर्छ, देखिनै पर्छ, त्यसपछि मात्रै मान्छेले मलाई हुन्छ कि क्या हो भनेर मेरो पछि लाग्नेछ अथवा येशूको पछि लाग्नेछ भन्ने मूल्य र मान्यता बोकेका क्रिस्चियनहरू धेरै छन्। तर जो गरिबै भइरह्यो नि साँच्चीकै, जो बाइबलले भन्नु त गरिब भन्दैन त्यसलाई, जो एकदमै दुःखमै जिरह्यो नि यहाँ 20औं वर्ष 40औं वर्ष विश्वासी भयो, तिनीहरू त आशिष नपाएका क्रिस्चियनहरू, यिनीहरूले त प्रभुलाई पनि चिनेका छन् कि छैन भन्ने दृष्टिकोण पनि छ। र प्रभुले चाहिँ तिनैलाई नै त्यहाँ पुरस्कृत गर्नुहुनेछ। आमेन। त्यो तिनैलाई चाहिँ त्यहाँनिर पुरस्कृत गर्नुहुनेछ। उनीहरूले कसरी जिरहेका छन्, उनीहरू त्यही कुरामा धन्यवाद। अब कति त फेरि गरिब भइयो, केही पाइएन, बिरामी पनि भएको भइ भइयो, सतावट पनि आएको आइ भयो, खै परमेश्वर पनि हुनुहुन्न कि, अब म त बरु अब चर्च जान्न, म बाइबल पढ्दिनँ, प्रार्थना गर्दिनँ, सङ्गति मेरो लागि केही पनि होइन भन्ने क्रिस्चियन पनि छन्। फेरि तिनीहरूले त पुरस्कार पाउने छैनन्, फेरि तिनीहरू त बचाइएका मात्रै हुनेछ, आगोबाट फुत्किने मात्रै हुन् फेरि ती चाहिँ। तर जो साँच्चीकै ख्रिस्टको खातिरमा क्रुस बोकेर हिँड्दाखेरि, जिउँदाखेरि जो दुःखमै छन्, जसलाई त्यस्तै परिस्थिति आए त्यस्तै गरी जिरहेका छन्, तिनीहरू चाहिँ पुरस्कृत हुने हो। त्यसो भएर पावलले यहाँ किन यो कुरा जोडे अथवा पास्टर कार्लले चाहिँ यो फिलिपीको पुस्तकमा पावलले भनेका कुरा ल्याएर यहाँ किन बेमा न्यायस्थानको विषयमा जोड्नु भयो भन्दा चाहिँ यही कुरा हो, यही नै कुरा हो कि तिनीहरू, ती क्रिस्चियनहरू, ती शारीरिक क्रिस्चियनहरूले चाहिँ पावलले जस्तै धेरै विगतका उपलब्धिहरूको त्यहाँ क्षति भोग्नेछन्। तर एउटा महत्त्वपूर्ण अपवाद बाहेक पावललाई प्रशस्त क्षतिपूर्ति दियो, किनकि उसले ख्रिस्टलाई जित्नको लागि आफ्नो क्षति भोगेको थियो, जबकि शारीरिक विश्वासीले आफ्नो जलेको काठ, घाँस र परालको सट्टा केही पनि पाउने छैन। त्यहाँ जाँदा त असरङ्गै केही पनि पाउने छैन, केही नै छैन, शून्य हातमा लाग्यो। अनि ती कतिले भन्छ नि, प्रभु हामीले तपाईँको नाउँमा भूत धपाएनौँ र, तपाईँको नाउँमा हामीले यसो गरेनौँ र उसो गरेनौँ, केही पनि गरेनौँ तिमीहरूले, त्यस्तै हुनेछ त्यहाँ, म तिमीहरूलाई चिन्दिनँ भने जस्तो। यसको मतलब तिमीहरूलाई चिन्दिनँ होइन, म चिन्छु, तर तिमीहरूले जे पाउनु पर्थ्यो त्यो पाउने तिमीहरू योग्य भएनौ भन्ने कुरा चाहिँ हुनेछ। र अन्तिम सन्देश चाहिँ के हो त यहाँबाट, अन्तिम उपदेश चाहिँ के हो भने प्रश्न आउँछ कि के यहाँ केही निश्चित इनामहरू कमाएको व्यक्तिले शारीरिक शारीरिकता मार्फत कुनै न कुनै रूपमा ती गुमाउन सक्छ भन्ने एउटा प्रश्न आउन सक्छ। जस्तै यो एउटा अन्तिम उपदेशको रूपमा कि के यहाँ केही निश्चित इनामहरू कमाएको व्यक्तिले शारीरिकता मार्फत अथवा शरीरको कारणले कुनै रूपमा ती गुमाउन सक्छ? अब केही निम्न पदहरूले चाहिँ यस्तो बताउँदछन् कि जस्तो दोस्रो यूहन्ना 1:8 के लेखिएको छ भने, आफैलाई हेर, हामीले काम गरेका कुराहरू, यसलाई हामी पढौँ त एकचोटि। दोस्रो यूहन्ना 1:8 पदलाई पढौँ त, पछाडिपट्टि छ, पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्ना
दोस्रो यूहन्ना 8।
1:8।
आफ्नो विषयमा होसियार बस, यसैले यी जुन कुराहरूका लागि हामीले परिश्रम गर्यौँ तिनलाई हामी नगुमाऔँ, तर पुरा प्रतिफल पाऊँ।
पुरा प्रतिफल पाऊँ। आफैलाई हामीले हेरौँ, हामीले काम गरेका कुराहरू गुमाउनु नपरोस्, होइन, परिश्रम व्यर्थ नहोस्, तर हामीले पुरा इनाम प्राप्त गर्न सकौँ भन्ने कुरा हामी यहाँ देख्छौँ। त्यसै हेर, म चाँडै आउँदैछु, तिमीहरूसँग जे छ त्यसलाई बलियोसँग पक्रिराख, ताकि कसैले तिमीहरूको मुकुट नखोसोस् भनेर प्रकाश 3:11 पदले बताउँछ। म चाँडै आउँदछु। धेरै पटक बाइबलमा म चाँडै आउँदछु भन्ने कुरा लेखिएको छ, प्रकाशमा त प्रशस्तै अनि अरू खण्डहरूमा पनि। त्यसैले कसैले पनि त्यो इनाम गुमाउने, मुकुट गुमाउने तिमीहरूलाई नबनाओस्, त्यसलाई बलियो गरी पक्रिराख। कसैले तिमीहरूलाई तिमीहरूको इनामबाट धोका नदेओस् भनेर कलस्सी 2:18 भन्छ। कलस्सी 2:18 भन्छ। धेरै क्रिस्चियनहरूले धेरै वर्षदेखि प्रभुको सेवा केवल शारीरिकतामा, कामुकतामा, विलासितामा वा कुनै अन्य प्रलोभनको प्रलोभनमा फस्नको लागि गरेका छन्, जसले तिनीहरूलाई ख्रीष्टको सेवा गर्नबाट शरीरको भोकमा रमाउन लगाउँछ। है, यसको लागि उनीहरूले गरिरहेका हुन सक्छ। रगडा छ, झगडा छ। तपाईँले दुःखको साथ भन्नुपर्छ, यो कुरा सुन्नु भएको छैन भने पनि सुन्नुहोस्। धेरै ठुला ठुला व्यक्तिहरूको बिचमा रगडा झगडाहरू छ, जग्गा जमिनका कुराहरू हुन्छन्, भवनका कुराहरू हुन्छन्, नाम राखेको कुराहरूमा हुन्छन्, तेरो र मेरो भन्ने कुराहरू हुन्छन्, विभाजनका कुराहरू हुन्छन्। कोरिन्थीको मण्डलीमा त पावलको यसको यसको भनेर त्यो साधारण जस्तो अहिले झन् डरलाग्दो भएको जस्तो लाग्छ कहिलेकाहीँ सुन्दाखेरि पनि। मुद्दा मामिलाका कुराहरू हुन्छन् अनि धेरै कुराहरू पावलले कोरिन्थीमै त्यो विषयमा पनि छोएका छन्, होइन। यस्तो हुनु राम्रो कुरा होइन विश्वासीहरूमा भन्ने कुराहरू भएको यहाँ भन्न खोजिएको छ। र उनीहरूले केवल शरीरको लागि सेवा गरेका, यहाँ अहिले शरीरको लागि, म त भन्छु केही पालेको होइन, पालिएको, अझै केही गरेको होइन, केही आफूलाई गर्न होइन, हुनको लागि त्यो गरे, त्यस्तो खालको धेरै विश्वासीहरू छ। त्यसकारण हामी होसियार हुनुपर्छ भन्न खोजेको पावलले र यहाँ पास्टर कार्लले यहाँ सचेत गराउन खोज्नुभएको कुरा चाहिँ के हो भने यस्तो कुराहरूमा हामी फस्नु हुँदैन, शरीरको कुरामा हामी होइन, तर हामी ख्रीष्टको खातिरमा, जसले हामीलाई बेमा न्यायासनमा इनाम गुमाउने होइन तर इनाम पाउने बनाउँदछ। यद्यपि त्यस्ता व्यक्तिहरूले आफ्नो मुक्ति गुमाउने त छैनन्, फेरि पनि भन्नुपर्छ, मुक्ति त गुमाउने छैनन्। शारीरिक क्रिस्चियनहरूले, शारीरिक पास्टर, अगुवाहरू, विश्वासीहरू जो पनि छन्, यो सबैलाई भने क्रिस्चियन भने सबै पऱ्यो यहाँ, तर मुक्ति नगुमाए पनि तिनीहरूले आफ्नो इनाम गुमाउनेछन् वा तिनीहरूले पहिले नै कमाएका मुकुटहरू गुमाउन सक्छन्। र यो 1000 वर्षीय अवधिमा ख्रीष्टको अधिकतम सेवा गर्न चाहने प्रत्येक क्रिस्चियनलाई प्रकाश 2:10 स्मर्णाको चर्चलाई हाम्रा प्रभुको चुनौतीलाई ध्यान दिन त्यहाँ सल्लाह दिएको छ कि मृत्युसम्म नै विश्वासी रहनुहोस्। पहिला पुरस्कार पाएँ मैले, पहिला यति प्रार्थनामा म हिजोको बासी भातमा जिउनु हुँदैन भन्ने एउटा सायद डिएल मुडीले भनेको या अर्को व्यक्तिले भनेको, हामी बासी भातमा नजिउँ भने। जस्तै हिजो म धेरै प्रार्थना गर्ने व्यक्ति हुँ, आज प्रार्थनै छैन त हिजो गएर के भयो? हिजो मैले यति बाइबल पढेँ कुरै छोडिदिनु न, मैले 5 वर्ष सिद्ध्याएको, 10 वर्ष सिद्ध्याएको, तर आज बाइबलै पढ्दैन भनेपछि हिजोको अनुभवमा जिरहेको छु। आज ताजा छैन हौ, आज फ्रेस छैन, रिफ्रेस छैन, हिजोको बासी भात हो नि त त्यो त, आज खानु, आज फेरि पकाउनु पर्ने हो नि त। त्यसकारण त्यो अनि हिजो मैले यति इनाम पाएँ होला, यति धेरै काम गरेँ होला, काम गरेँ, त्यसको इनाम परमेश्वर ढुक्क राख्नु भएको छ अब भनेर त्यसरी गर्व गर्ने होइन, त्यो फुत्किन पनि सक्छ। त्यस कारणले अन्तिमसम्मै, किन भनेको त यो भन्दा मृत्युसम्म नै, अन्तिमसम्म नै त्यसलाई पक्रिराख र भनेको मतलब त्यसमा के हो, त्यसमा तिमी अभ्यासरत रहो, तिमी लागिरहौ, प्रचार गर्छौ भने प्रचार गर्न लागिरहौ, सिकाउँछौ भने सिकाउनमा लागिरहौ, होइन? तिम्रो के हो वरदान, जिम्मेवारी के हो, त्यसमा तिमी लागिरहौ। आज गरे भोलि छोडिदिए भन्ने होइन।
मैले कति गरेँ गरेँ भन्ने पनि होइन। याद गर्नुहोस्, यसरी थोरै कुरा गरेकोमा गर्व गर्ने इसाईहरू धेरै छन्, त्यो चाहिँ होइन। र जीवनको मुकुट दिनेछु। पहिलो कोरिन्थी 3:15 भने चाहिँ, पहिलो कोरिन्थी 3:15 भने चाहिँ यदि कसैको काम जल्यो भने उसले नोक्सानी भोग्नेछ, तर ऊ आफै भने बचाइनेछ, तर आगोबाट फुत्के चाहिँ ऊ बचाइनेछ। ती क्रिस्चियनहरूले आफ्नो मुक्ति गुमाउने छैन, तर तिनीहरूको क्रिस्चियन सेवाको जीवनको लागि देखाउनको लागि तिनीहरूसँग स्थायी मूल्यको केही कुरा छैन अथवा केही हुने छैन। स्थायी चाहिँ केही हुने छैन, अस्थायी। मलाई 16 अध्याय लुका साह्रै मनपर्छ, लुका 12 अध्याय पनि साह्रै मनपर्छ। ओ प्राण तेरो लागि सब थुप्रेको छ, खा पी मोज गर भन्छ, अनि तेरो प्राण आज राति नै तँबाट लिनेछ। आजै राति? त्यसो भए थुपारेको कसको हुने? सकियो, सकियो। अनि 16 अध्यायमा के थाहा छ? लाजरस जो साह्रै गरिब, साह्रै दुःखदायी जीवन, तर प्रभुको लागि जिउने मान्छे, अर्थात् परमेश्वरलाई आदर गरेर डर राखेर जिउने मान्छे, टेबलबाट झरेका टुक्राहरू खान्थ्यो धनी मानिसको। ऊ चाहिँ त्यहाँ छ, अनि त्यो धनी मानिस चाहिँ कहाँ छ अरे? तल छ। अनि त्यसले भन्छ, मलाई ए लाजरस, तिम्रो औँलाको टुप्पोबाट भए पनि पानी झारिदेऊ न, म मर्न आँटेँ यहाँ छटपटिएर। अनि मिल्दैन त्यो मिल्दैन। अनि त्यति मात्र होइन, त्यहाँ के के भनिएको छ तलसम्म पढ्दै जाँदा भने, तैँले संसारमा रहँदा यस जीवनमा सुखै सुख मोज गरिस्, अहिले त त्यहाँ छस्। उसले संसारमा दुःखै दुःख गर्यो, अहिले ऊ आनन्दमा छ। कस्तो गजबको कुरा हो। त्यो हुनेछ नि त, त्यो त भयो, परमेश्वरको वचन हो नि त, हाम्रो लागि दिएको उदाहरण हो नि त। यस कारणले प्रियहरू, अस्थायी हेर्नुहोस् त, यहाँ अन्तिममा भन्न खोजेको यो उपदेश थियो बेमासिटको न्यायको सन्दर्भमा हामीले हेरेको। यो चाहिँ धेरै क्रिस्चियनहरूले चाहिँ सेवाको जीवनको लागि यहाँ देखाउनको लागि तिनीहरूसँग केही कुरा होला, तर स्थायी मूल्यको छैन अरे, त्यो अस्थायी हो, स्थायी मूल्यको त्यहाँ केही छैन यहाँ है, त्यहाँको लागि चाहिँ छैन, यहाँ चाहिँ देखाउनको लागि उसले गरिरहेको हुन सक्छ भन्ने कुरा हो। यसरी हामी यो कुरालाई सिद्ध्याउन सक्छौँ। र अलिकति अब हामी अर्को खण्डमा जाउँ, जुन चाहिँ यहाँबाट अगाडि बढ्नुपर्ने हुन्छ। हामी पहिलो कोरिन्थी 15 सम्म सिद्ध्यायौँ, 3 अध्यायको। अझै अब हामी त्यहाँबाट माथि जानुपर्ने हुन्छ है। 16 देखि 17 हामी पढौँ। पहिलो कोरिन्थी 3 अध्यायको 16 र 17 हामी पढौँ। यतिखेर कसैले पढ्न सक्नुहुन्छ?
तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ। के यो कुरा तिमीहरूलाई थाहा छैन? कसैले परमेश्वरको मन्दिर नष्ट गर्छ भने त्यसलाई परमेश्वरले नष्ट गर्नुहुनेछ, किनभने परमेश्वरको मन्दिर पवित्र हुन्छ, जुन मन्दिर चाहिँ तिमीहरू हौ। आमेन।
कति राम्रोसँग बगेको छ यो पहिलो कोरिन्थी, हेर्नुहोस् त। 3:10-15 बेमासिटको कुरा गरिसकेपछि लगतै पावलले लेख्दैछ, 16 र 17 पद लेख्दैछ। किन? तिमीहरू त परमेश्वरको मन्दिर पो हौ त, तिमीहरू त रहिरहने मानिसहरू पो हौ त। यहाँ शरीरको कुराले गर्दा काठ घाँस र पराल जम्मा गर्नेतिर तिमीहरू किन जान्छौ? तिमीहरू भित्र त पवित्र आत्मा बास गर्नुहुन्छ, पवित्र आत्मा बास गर्नुहुन्छ। जो पवित्र आत्माको विषयमा हामीलाई थाहा छ, उहाँले तिमीहरूलाई छाप लाउनु भएको, आफ्नो बनाउनु भएको, कन्फर्म गर्नुभएको हो। अनि तिमीहरू परमेश्वरका हौ, तिमीहरू काठ घाँस र पराल होइन। अनि कसैले तिमीहरूलाई केही कुराले त्यस्तो गर्न खोज्छ भने त परमेश्वर पो जिम्मेवार हुनुहुन्छ त तिमीहरूको लागि। तिमीहरू आफै किन फेस गर्छौ, किन लड्छौ? आफ्नो मन्दिरलाई कसैले नष्ट गर्छ भने परमेश्वरले गर्नुहुन्न? परमेश्वर मुख दर्शक भएर बस्नुहुन्छ। त्यसकारण तिमीहरू दाम तिरेर किनेका हौ, तिमीहरूलाई के थाहा छैन? कोरिन्थीमा धेरैचोटि के थाहा छैन, के थाहा छैन भन्ने हो। तिमीहरूलाई थाहा छैन, थाहा छैन। 6 गएर पनि 3 पनि तिमीहरूलाई थाहा छैन भनेको हामी देख्छौँ। तिमीहरू त यस्तो व्यक्तिहरू हो, तिमीहरूले आफ्नो परिचय नबिर्स, तिमीहरूले आफ्नो परिचयलाई सम्झ, तिमीहरू मूल्यवान छौ। यसैले यो लगतै 16 र 17 लेख्नु चाहिँ परमेश्वरको मन्दिर नै तिमीहरू हो। ख्रिस्ट विश्वासीको शरीर चाहिँ अथवा विश्वासीहरूको शरीर चाहिँ परमेश्वरको मन्दिर हो। र पुरानो नियमको समयमा परमेश्वर सबैभन्दा पवित्र स्थानमा बास गर्नुहुन्थ्यो, होइन? त्यहाँ हामीलाई थाहा छ नि, लेवीको पुस्तकमा हामीले पढेका छौँ कि परमेश्वर कहाँ उपस्थित हुनुहुन्थ्यो भन्ने कुरा। अनि त्यहाँ चाहिँ पवित्र वासस्थान उहाँ बास गर्नु, जहाँ उहाँको उपस्थिति, यसलाई सेकेना भन्छ होइन, अनि हिब्रूमा सेकेना, उहाँको महिमा होइन, उहाँ कृपा आसनमाथि रहन्थ्यो, उहाँको महिमा चाहिँ सेकेना। अनि मन्दिरको बाहिरी आँगनलाई चाहिँ ग्रिकमा चाहिँ हेरियोन भनिन्थ्यो। यसलाई उत्तराधिकारीको रूपमा पनि लिइन्छ र हेरियोन भन्ने शब्द थियो मन्दिरको बाहिरी आँगनलाई चाहिँ। त्यसपछि पवित्र स्थान र महापवित्र स्थानलाई चाहिँ ग्रिकमा नाउस भनिन्थ्यो, नाउस भनिन्थ्यो, निउस नाउस, यसलाई अब जसरी उच्चारण गरे पनि हुन्छ, तर नाउसै हो, NAOS भन्ने छ, नाउस भनिन्थ्यो। यो चाहिँ महापवित्र स्थानलाई, बाहिरी भागलाई चाहिँ हेरोइ अथवा हेइरोन भनिन्थ्यो बाहिरी भागलाई चाहिँ, भित्री स्थानलाई चाहिँ नाउस भनिन्थ्यो। र आज परमेश्वरको आत्मा ख्रिस्ट विश्वासीहरूको शरीरमा बास गर्नुहुन्छ, जसले यसलाई परमेश्वरको मन्दिर बनाउँछ। यसलाई नै, यो नै मन्दिर हो, यो नै पवित्र स्थान हो। यो आत्मिक सन्दर्भमा हामी भन्दैछौँ फेरि होइन, यो नै हो अथवा विश्वासीको शरीरै हो। हामीमा उहाँ हुनुहुन्छ अनि उहाँ हामीसँग साक्षीको रूपमा हुनुहुन्छ, बैनाको रूपमा हुनुहुन्छ भने बिमा सिटको न्यायमा हामीले यहाँ गरेको कुराको साक्षी कसले दिन्छ? अनि के हामीले त्यतिखेर गफ लाउनुपर्छ? त्यहाँ एउटा फिल्ममा चाहिँ अलिक गफ लागेको देखिन्छ कि यो जीवनको पुस्तक भन्ने, मैले त यस्तो खतरा मान्छे हो नि, म यस्तो सेवा गरे हो नि संसारमा, म त संसारलाई नचाउने मान्छे हो नि, म त होइन एउटा नृत्य मास्टर हो नि, अनि मसँग त धेरै धन छ नि, म त भनेर 1 लाखको बिटो पनि फालिदिन्छ क्या त्यहाँ, त्यसले यसो बिटो पनि फाल है भन्छ नि त्यो। कुनै कुनै चाहिँ त्यसको भाग राम्रो छ, कुनै कुनै चाहिँ अलि अलि राम्रो देखाइएको छ नि त्यो जीवनको पुस्तकमा, बाइबल अनुसार अलि नमिलेको देखिन्छ, कहीँ कहीँ चाहिँ फेरि त्यस्तो छ नि, मिलेको छ नि। भनेपछि यहाँनिर घुस चल्दैन है, यहाँ कुनै यो सुन्दरी प्रतियोगिता होइन, यहाँ नाचेर खुसी बनाउनु यो चल्दैन भनेर त्यहाँ चाहिँ खसालिदिएको कुराहरू हामी देख्न सक्दछौँ। त्यसकारण बिमा सिटको न्यायमा जब हामी हुन्छौँ भनेदेखि चाहिँ पवित्र आत्मा त हामीसँग हुनुहुन्छ अहिले विश्वास, उहाँ पनि त्यहाँ हुनुहुन्छ साक्षीको। अनि हामीले के गफ लाएर मैले त राम्रै गरे हो नि, प्रभु एउटा मुकुट त यता यसो फालौँ न, यता यसो यता त्यो पनि यसो फालौँ न मलाई रहर ला भन्नु हुने हो त, त्यो होइन नि त। त्यस कारण हामी हाम्रो लागि उहाँको आँखा है भनिहाल्यो, उहाँले त त्यसरी देखिराख्नु भएको छ, हाम्रो हरेक कुरा बुझ्नुहुन्छ। त्यसकारण यो चाहिँ महत्त्वपूर्ण छ। सँगै के पनि हो भने हामीलाई पवित्र आत्मा दिएको छ, हामी नै परमेश्वरको मन्दिर हौँ भने अब हामी यहाँ के कुरा खोज्दैछौँ, के कुरा खोज्दैछौँ? विश्वासीले यो लेभलमा जब विश्वासी आइपुग्छ भने चाहिँ अनि उसले आफूलाई शून्य भेट्टाउँछ, सब थोक परमेश्वर हो भन्ने कुरा हो। सबै कुरा हिजोको मेसेजमा हामीले सुन्दै थियौँ नि, सबै कुरा परमेश्वरबाट हुन आएको, म आफ्नै होइन, म दाम तिरेर किनेको, म आँखा झिम्क्याउँदैछु, म सास फेर्दैछु, मेरो हरेक अङ्ग प्रत्यङ्ग चल्दैछ, मेरो मुटुले काम गरिरहेको छ, हरेक चिज चलिरहेका छन्, यो परमेश्वरले गर्दा भएको, म आफै चलिरहेको छैन। धेरैले भन्छन् म मेरो दिमाग खियाएर म यहाँ पुगेको भन्छ, मेरो दिमागले म यहाँ पुगेको, म यति यस्तो अवस्थामा पुगिसकेको थिएँ, कसो कसो गर्दा गर्दै मैले दिमाग खियाएँ, अनि त्यसपछि एउटा साथीलाई भेटेँ, अनि त्यो साथीसँग गर्दा गर्दै एउटा केही सिकेँ अथवा के गरेर अनि यहाँ पुगेँ, मेरो टेरिकले यहाँ पुगेँ, म अहिले धनी छु, म सम्पन्न छु, अथवा म हरेक चिज गफ लाउने तरिकाहरू मान्छे। परमेश्वरले नदिकन केही पाउन सक्छ? यूहन्ना 3:27 त्यही छ होइन, यूहन्ना 3:27 होइन के रहेछ पढिहालौँ न त होइन, यही सन्दर्भमा आइहाल्यो।
यूहन्नाले जवाफ दिएर भने, स्वर्गबाट मानिसलाई नदिएसम्म त्यसले केही पनि पाउन सक्दैन।
केही पाउन सक्दैन। अनि उहाँले दिएर पाउँछ त हरेक कुरा त मान्छेले, उहाँले दिनुभयो, परमेश्वरले दिनुभयो, मेरो बुवाले दिनुभयो, मेरो जसले मलाई बनाउनु भयो, हरेक दिनुभएको छ उहाँले, हरेक, खालि पैसा होइन क्या, साथीभाइ होइन क्या, म कसरी चलिरहेको छु, मेरो जीवन कसरी बाँचिरहेको छ, यो कति गम्भीर कुरा होला। मान्छे त आमामामा यति यति गफ लाउँदैन त आफूलाई, आफ्नो बारेमा त। त्यस कारणले यो जान्न जरुरी छ। अनि आज विश्वासीले यो नापसम्म आइपुग्यो भने अनि त्यसपछि सबै महिमा परमेश्वरलाई दिन्छ, आफूलाई होइन, कसैलाई होइन। कतिले अरूलाई श्रेय दिन्छ, म उहाँको कारणले गर्दा यहाँ छु, होइन, परमेश्वरको कारणले गर्दा यहाँ छु। पास्टरले भन्नुहुन्छ नि, मण्डली मेरो कारणले होइन, म टाँगिएको होइन, ख्रिस्टको कारणले। हामी हिजो नहुँदा पनि थियो, आज पनि छ, भोलि नहुँदा पनि हुन्छ। भनेपछि त्यो मण्डली मात्रै होइन, हरेक चिज यो रहिरहन्छ। यो डाँडा हामीले बनाएको होइन, यो सूर्य हामीले राखेको होइन, यो हामीले राखेको भए पो हिजो मैले बनाएको थिएँ, अब आज होइन, सबै रहिरहन्छ। हामी हुँदा पनि थियो, नहुँदा पनि थियो, भोलि पनि हुन्छ यो कुरा। त्यस कारण हरेक चिजको श्रेय महिमा परमेश्वरलाई जान्छ। त्यसै पावलले 3:15सम्म बेमासिटको विषयमा कुरा गरिसकेपछि 16 र 17 किन यो कुरा ल्याए त ठ्याक्कै भन्दा हामी कति मूल्यवान छौँ, हामी को हौँ भन्ने कुरा ल्याए कि हामीमा परमेश्वर वास गर्नु। जसरी पुरानो करारमा परमेश्वरको महिमा ओर्लेर आउँथ्यो र सेकेइना होइन, त्यहाँ कृपा आसनमाथि उहाँ महिमित हुनुहुन्थ्यो, अनि त्यसरी मानिसहरूलाई बुझाउनको लागि पुरानो करारमा बनाइएको पनि थियो, तिमीहरूले यसरी बनाउनु भनेर परमेश्वरले निर्देशन पनि दिनुभएको थियो र त्यसरी बनाइन्थ्यो। मानिसहरू त्यो कुरामा डराउँथे, आदर गर्थे होइन, त्यस्तो कुरा। अब हामीसँगै हुनुहुन्छ के डराउनु अहिले त है, त्यस्तो भइरहेछ, जे गरे नि भयो होइन। हामी अत्यन्तै आदर रेस्पेक्ट गर्छौँ परमेश्वरलाई, पवित्र आत्मालाई। 3:16 पावलले ग्रिक शब्द प्रयोग गर्छन्, नाओस, पवित्र स्थान जहाँ उहाँको सेकैना महिमा वास गर्छ, हामीभित्र वास गर्छ। तर यहाँ 17 पदमा गम्भीर चेतावनी छ। फेरि के छ चेतावनी भन्दा, यदि कसैले परमेश्वरको मन्दिरलाई अशुद्ध पार्छ भने परमेश्वरले उसलाई नष्ट गर्नुहुनेछ। कसैले अशुद्ध पार्छ भने, एवं हामीले पनि हाम्रो यो अशुद्ध पार्नु हुँदैन आफैलाई। अशुद्ध राख्ने कुराहरू धेरै छन्, हामीले पनि अशुद्ध राख्नु हुँदैन। र कसैले हामीलाई त्यस्तो गर्छ भने पनि परमेश्वरले के गर्नुहुने रहेछ? नाश गर्नुहुने रहेछ। यो चाहिँ चेतावनी हो 17 पदमा चाहिँ। यसैले विश्वासीको मुक्तिको भन्न खोजेको चाहिँ यसले विश्वासको मुक्तिको क्षति होइन, हामीले पाएको मुक्तिको क्षति हुने, नाश गरिदिन्छु भने होइन उहाँले, तर शरीरको भौतिक क्षति विनाशको बारेमा यसले कुरा गर्छ र यो कसरी कुरा गर्छ हामी अर्को क्लासमा कुरा गर्नेछौँ। हुन्छ, अहिले ब्रेक लिनुहोस् 10 मिनट, त्यसपछि हामी अगाडि बढ्नेछौँ। हुन्छ, हस्, आमेन।
आमेन।